धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन गौतमज्यू। आज 2082 5/5 का दिन गुल्मी रूपन्देही सम्पर्क समाज भन्छु मैले, गुल्मीबाट आई यस क्षेत्रमा कर्मस्थल बनाई र गुल्मी र रूपन्देहीको सम्पर्क बढाएर यो भव्य कार्यक्रम गर्नुहुने सम्पूर्ण गुल्मी समाजलाई सर्वप्रथम त म हृदयदेखि पहिलो नमस्कार गर्दछु। आज गुल्मेली सम्पर्क समाज तीज कार्यक्रमका अध्यक्ष तथा गुल्मेली सम्पर्क समाज सिद्धार्थ नगरपालिकाका अध्यक्ष केशवराज गेवालीज्यू, प्रमुख अतिथि शुद्धोधन गाउँपालिकाका उपमेयर, आज यस कार्यक्रमको प्रमुख अतिथि शान्ति गेवालीज्यू, आज कार्यक्रम संयोजक हाम्रो बहिनी मन्जु पाण्डेज्यू र आज विभिन्न व्यक्तित्व केन्द्रदेखि लिएर जिल्ला, पालिका, वार्डसम्मका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, सम्पूर्ण महानुभाव व्यक्तित्वहरू र आज हाम्रो गुल्मेली सम्पर्क समाजलाई सभ्य भव्यताका साथ तीजको दर खानको लागि र नाचगान गर्नको लागि उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई म सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट र म व्यक्तिगत मेरो आफ्नो नारायण प्रसाद उपाध्यायको तर्फबाट हृदयदेखि नै अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा म स्याङ्जा जिल्लामा जन्मेको भए तापनि यहाँहरूको मायाले यो ठाउँसम्म पुर्याउने दिन यहाँहरूकै हो र यहाँहरूप्रति माया पनि गहिरो छ। म स्याङ्जा भन्दा पनि कतिपय साथीभाइले गुल्मी नै हो तपाईँ त भन्नुहुन्छ होइन, त्यसमा भन्दा पनि मलाई गौरव लाग्छ। र आज मलाई अति नै मिलनसार मेरो साथी त्यो केशवराज सँगसँगै जस्तो हुन्छौँ हामी। उहाँले सदैव कुनै कार्यक्रममा जुनसुकै कार्यक्रममा पनि हामी प्रायः जसो सँगै नै हुन्छौँ र उहाँले चाहिँ 2 बजेदेखि नै फोन गरेर कार्यक्रम छिटै सुरु गर्ने हो दाइ भनिराख्नु भएको थियो। त्यसो हुँदाखेरि म पनि अलिकति काम व्यस्तता थिएँ, आएँ। तर चाहिँ यहाँहरूले मलाई यो बोलाएर यहाँहरूले मलाई जुन यहाँहरूको अगाडि मेरो दुई शब्द राख्ने मौका दिनुभयो, यो भन्दै आज यो हरितालिका तीजको पर्व जुन चाहिँ पार्वतीले महादेव पति पाउँ भनेर गरेको व्रतको लाई हरितालिका तीज भनिन्छ, त्यसलाई हामीले चाहिँ यो संस्कार र संस्कृति हाम्रो सधैँभरि जोगाइराखौँ भन्ने हिसाबका साथ यहाँहरूले चाहिँ जुन तीजको कार्यक्रम राख्नुभएको छ, यहाँलाई फेरि पुनः नमस्कार गर्दै र यहाँले राम्रोसँग दर खानुहुनेछ, नाच्नुहुनेछ, गाउनुहुनेछ भन्दै मेरो चाहिँ दुई शब्द शुभकामना मन्तव्य दिँदै फेरि पुनः नमस्कार गर्दै यहाँलाई म बिदा हुन्छु यहाँबाट। धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद। छोटो मिठो शुभकामना मन्तव्यको लागि। अब शुभकामना मन्तव्यकै क्रममा हाम्रो गुल्मेली सम्पर्क समाजका सदस्य, युवा व्यक्तित्व, सामाजिक व्यक्तित्व, चिरपरिचित व्यक्तित्व आदरणीय श्री हितराज पन्थीज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, तीज गीत दरखाने कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि शुद्धोधन गाउँपालिकाका उपाध्यक्ष शान्ति गेवालीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा ऐनै नाम उच्चारण भएको र भर्खरै यहाँ आउनुभएको हुनाले आदरणीय खिमलाल भट्टराईज्यू, विशिष्ट अतिथि महेन्द्र कुमार श्रेष्ठज्यू र सबै मञ्चासीन अतिथिज्यूहरू र यो विशेष गरेर दर खाने कार्यक्रममा हामी सहभागी छौँ र महिला दिदीबहिनीहरूले आज विशेष गरेर दर खाने, रमाइलो गर्ने, मनमा भएका कुराहरू साटासाट गर्ने, हिजोको परिस्थितिमा हामी छैनौँ, यति बेला समय बदलिएको छ, परिस्थिति बदलिएको छ, हाम्रा सबै व्यवहारहरू बदलिएका छन्। हिजो हामी एउटा ट्रेनमा हामीले यी खालका कार्यक्रमहरू आयोजना गर्थ्यौँ भने अहिले उद्घोषकले पनि भन्नुभएको छ, यति बेला हामी पार्टी प्लेसहरूमा, अलि त्यस्तै ठुला ब्याङ्केटहरूमा यस्ता कार्यक्रमहरूको आयोजना गरेका छौँ। हामीले आफ्नो जीवनस्तरलाई पनि बदल्ने र संस्कृतिलाई पनि संरक्षण गर्ने र त्यसको अनुकरण गर्ने गरी पछिल्ला पुस्तालाई पनि त्यो खालको मार्ग प्रशस्त गर्ने गरी योजना बनाएर हामी अगाडि बढ्नुपर्नेछ। यति बेला संस्कार र संस्कृतिको जगेर्ना गर्ने र त्यसबाट नयाँ पुस्ताहरूलाई पनि रूपान्तरण गर्ने र त्यो खालको मार्ग प्रशस्त गरेर अगाडि जान सकियो भने हामीले अवलम्बन गर्ने त्यस्ता संस्कार र संस्कृतिहरूलाई हामीले स्थापित गर्न सक्छौँ, त्यो मूल्य र मान्यतालाई हामी स्थापित गर्न सक्छौँ। त्यसो भएको हुनाले मैले धेरै लामो कुराहरू तपाईँहरूका बिचमा नभनिकन त्यसका धेरै आफ्नै खालको एउटा ऐतिहासिक श्रृङ्खला छ। महिला दिदीबहिनीहरूले बुझ्नुपर्ने जरुरी के छ भने तीज भनेको यत्तिकै सिर्जना भएको विषय होइन। हामीले भनेका छौँ सनातनिक धर्मका हिसाबले पनि हामीले हेर्ने हो भने सबैभन्दा ठुलो वक्ता भनेको शिवजी भनेर भनिन्छ र सबैभन्दा ठुलो श्रोता भनेको पार्वती भनिन्छ। त्यसो भएको हुनाले हामीले यसको धेरै पौराणिक, यसको आफ्नै गाथा छ, यसको आफ्नै श्रृङ्खला छ, इतिहास छ। यो कुरामा पनि हामीले मध्यनजर गरेर महिला दिदीबहिनीहरूले यो खालको संस्कार र संस्कृतिलाई आफ्ना सन्ततिहरूका बिचमा पुर्याउनु पर्ने आवश्यकता छ र यसमा पुरुष साथीहरूले पनि त्यो खालको योजनाका साथ हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले मैले धेरै लामो कुराहरू तपाईँहरूका बिचमा नभनेर यो तिजमा तपाईँहरूले खाने, रमाउने, स्वस्थ रहने, मस्त रहने र एक आपसमा द्वेषहरू, भावनाहरू छन् भने पनि त्यसलाई मेट्ने, निवारण गर्ने र हामी दिदीबहिनीहरू, हामी दाजुभाइहरू सबै समाजका एउटा प्रतिबिम्बका रूपमा काम गरेर अगाडि जानका निम्ति यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् र सबै दिदीबहिनीहरूले यसलाई एकदम रमझमका साथ, खुसियालीका साथ, एकदम हाँसेर एक आपसमा आफ्ना भावनाहरू साटेर यसलाई उजागर गर्ने अवसरका रूपमा यसलाई ग्रहण गर्नुहुनेछ भन्ने हार्दिक शुभकामना सहित मेरा भनाइ अन्त्य गर्न चाहन्छु।
कार्यक्रम रमाइलो गरिरहेको शिला पन्थीजीले सहयोग गरिराख्नु भएको छ। र अहिले यस कार्यक्रममा
धन्यवाद।
दर्शकवृन्द, यस कार्यक्रमको विषयमा केही सल्लाह सुझाव भए राख्न सक्नुहुनेछ। हाम्रो हटलाइन खुला छ।
धन्यवाद हितराज पन्थीज्यू, उहाँले छोटो मिठो शुभकामना मन्तव्य दिएर जानुभएको छ र हाम्रो माझमा
हामीले विशेष भइरहेको सम्पूर्ण गतिविधिको जानकारी अहिले टक्राउँदैछु यहाँबाट।
पाल्नु भएको छ पूर्व राष्ट्रिय सभाका सदस्य, प्रमुख सचेतक, युवा नेता श्री खिमलाल भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो माझमा लुम्बिनी प्रदेशका सांसद श्री तुलसी प्रसाद चौधरी, माननीय तुलसी प्रसाद चौधरीज्यूको आगमन भएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीहरू शुभकामना मन्तव्यकै क्रममा छौँ।
आज पहिलो
अब हाम्रो गुल्मेली सम्पर्क समाज रूपन्देही केन्द्रका उपाध्यक्ष र यसै शाखाका पूर्व अध्यक्ष श्री लक्ष्मण गेवालीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका सचिव अर्जुन प्रसाद गौतमज्यू। बुझौँ हाम्रो र रीति र थिति, जोगाउँ हाम्रो गौरवमय संस्कृति, यो नाराका साथ महत्त्वपूर्ण तीजगीत तथा दर खाने कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, गुल्मेली सम्पर्क समाज सिद्धार्थनगर शाखाका अध्यक्षज्यू, यस महत्त्वपूर्ण कार्यक्रमलाई आफ्नो अमूल्य समय छुट्याएर अत्यन्त कार्यव्यस्तताका बावजुद हामीलाई उत्साह थप्नका निम्ति उपस्थित हुनुहुने गुल्मेली चेली सबै शुद्धोधन गाउँपालिकाको जनजनमा मनमनमा बस्न सफल आदरणीय व्यक्तित्व शुद्धोधन गाउँपालिकाका उपप्रमुख शान्तादेवी गेवालीज्यू यस कार्यक्रमका प्रमुख अतिथि, अत्यन्त कार्यव्यस्तताका बावजुद हामीलाई ऊर्जा दिनका निम्ति र गुल्मेली सम्पर्क समाजलाई अत्यन्त माया गरेर उपस्थित हुनुहुने आदरणीय युवा नेता, राष्ट्रिय सभाका पूर्व सांसद, प्रमुख सचेतक आदरणीय व्यक्तित्व खिमलाल भट्टराईज्यू यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। यसै गरी हाम्रो आज सौभाग्य जुटेको छ, गुल्मेलीको सौभाग्य भन्नुपर्छ। हामीले यस कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद, अझै उहाँ नेकपा एमालेका प्रमुख सचेतक पनि हुनुहुन्छ, माननीय तुलसी प्रसाद चौधरीज्यू, यसै गरी विशिष्ट अतिथिकै रूपमा यही सिद्धार्थनगरभित्र सबैसँग चिर परिचित व्यक्तित्व आदरणीय महेन्द्र कुमार श्रेष्ठज्यू लगायत मञ्चासीन सम्पूर्ण अग्रज मान्यवर व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने यस केन्द्रबाट, यस शाखाबाट प्रतिनिधित्व गर्नुहुने र उपस्थित हुनुहुने सम्पूर्ण प्रति म गुल्मेली सम्पर्क समाज रूपन्देही केन्द्रको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उपस्थितिलाई म यो तीज गीत तथा दर खाने कार्यक्रममा यो महिलाहरूको महत्त्वपूर्ण चाड हरितालिका तीजको अवसरमा म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामी सबैलाई थाहा छ, गुल्मेली सम्पर्क समाज रूपन्देहीको स्थापना 2060 सालमा भयो र त्यस अन्तर्गत विभिन्न क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाएर गुल्मेली सम्पर्क समाज रूपन्देहीले विभिन्न शाखाहरू विस्तार गर्यो। त्यही शाखा विस्तार अनुरूप यो भैरवा शाखा यहाँहरू सबैको बिचमा अत्यन्त लोकप्रिय शाखाको रूपमा यहाँहरूको माया सद्भाव, यहाँहरूले देखाउनु भएको उपस्थिति र उत्साह र हौसलाले 2062 सालमा स्थापना भएको यो शाखा निरन्तर रूपमा विभिन्न क्षेत्रमा आफ्ना सामाजिक क्रियाकलापहरू, सांस्कृतिकलाई जगेर्ना गर्ने कार्यहरू गर्दै निरन्तर रूपमा अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा स्पष्ट छ। हामी हिजो थोरै थियौँ, कम थियौँ, तर समय बिस्तारै परिवर्तनशील छ। समय सापेक्ष हामीले हामीलाई सञ्चालन गर्न सक्यौँ भने मात्रै हामी अपडेट हुन सक्छौँ र त्यस अनुरूप हामी अगाडि बढ्न सक्छौँ। साँच्चै गुल्मेली सम्पर्क समाज सिद्धार्थनगर शाखाले विगतदेखि नै समय अनुरूप आफ्ना कार्यक्रमहरू पस्किँदै, अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्दै, सामाजिक क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै एक आपसमा गुल्मीमा जन्म भई यस भैरवा क्षेत्रमा र यसको आसपासको गाउँपालिकाहरूमा बसोबास गर्ने हामी सम्पूर्ण गुल्मेलीहरूलाई एक ढिक्का गराएर अगाडि लान सक्ने गरी यो शाखा 2062 सालदेखि अहिलेसम्म आइपुग्दा यो अत्यन्त प्रगाढ रूपमा सबैको मन मनमा बस्न सफल भएको र भएका विभिन्न समाजहरू छन्। हामीले सुन्ने गर्छौँ, हामीले देखेका छौँ, तर अन्य समाजहरूभन्दा गुल्मेली सम्पर्क समाज यो पृथक छ। किन हामी गुल्मेली अत्यन्त शालीन छौँ, अत्यन्त भद्र छौँ र हामी सबै आफ्नो क्षेत्रमा योग्य छौँ। मलाई लाग्छ अहिलेसम्म गुल्मीको शान जुन जुन कार्यालय प्रमुखको रूपमा आउनुभएको छ, गुल्मीको शान जुन जुनले मन्त्रालय सम्हाल्नु भएको छ, गुल्मीको शान जो जसले उच्च ओहदामा रहेर आफ्ना कार्यहरू सम्पन्न गर्नुभएको छ, कहीँ पनि कतै कसैले खोट लगाउने गरी, कहीँ कसैले दाग लगाउने गरी, कहीँ कसैले औँडा खडा गर्न सक्ने गरी कसैले काम गर्नुभएको छैन। यो हाम्रो शान हो, यो हाम्रो गौरव हो। त्यसो भएको हुनाले आज यो महत्त्वपूर्ण दिनका दिन म सबै दिदीबहिनी, आमा बुवा, सबै दाजुभाइहरूमा यो हरितालिका तीजको विशेष अवसर भएको हुनाले थुप्रै कुराहरू हामीले बुझ्नुपर्नेछ, गोलबन्द हुँदै जानुपर्नेछ, संस्थाको बारेमा थुप्रै जानकारी लिनुपर्नेछ। यहाँहरूको केन्द्रको रूपमा रहेको सिंहेश्वर धाम साँच्चै धामको रूपमा विकसित भएको छ। यहाँहरू कतिपय गइसक्नु भएको छ, जानुभएको छैन भने पनि एकचोटि त्यो सिंहेश्वर धाममा यहाँहरू जानुभयो भने गुल्मेलीले के के काम गरेको रहेछ त केन्द्रले भन्ने कुरा पनि यहाँहरूले प्रष्ट रूपमा जानकारी प्राप्त गर्नुहुने नै छ भन्ने कुरा राख्दै म धेरै समय नलिकन यहाँहरूलाई फेरि पनि यो विशेष चाडको अवसरमा हार्दिक शुभकामना दिँदै आफ्ना भनाइहरू अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मण ज्ञावलीज्यू, उहाँले छोटो मिठो शुभकामना मन्तव्य दिएर जानुभएको छ र म पुनः दोहोऱ्याउन चाहन्छु, हाम्रा दिदीबहिनीहरू नाच्न गाउन आतुर भएको कुरा शुभकामनामा मन्तव्य दिने अग्रजहरूले बुझिदिनुहुनेछ भन्दै अब म शुभकामनाकै क्रममा
अहिले हामी सभा हलतिर छौँ। अहिले केही समय लगत्तै तीजको विशेष कार्यक्रम आरम्भ हुने भन्ने हामीलाई जानकारी भइरहेको छ। हामीसँग बनिराख्नुहोला।
हाम्रा विशिष्ट अतिथि
विभिन्न वक्ताहरू बोल्ने क्रम जारी छ अहिले।
उद्योग वाणिज्य महासङ्घका सदस्य, केन्द्रीय सदस्य र उद्योग वाणिज्य सङ्घ सिद्धार्थ नगरका पूर्व अध्यक्ष श्री महेन्द्र कुमार श्रेष्ठज्यूलाई शुभकामनाका मन्तव्य दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, तीज गीत कार्यक्रम र दर खने कार्यक्रमका श्रद्धेय अध्यक्ष केशव गोयालीज्यू, प्रमुख अतिथि शुद्धोदन गाउँपालिकाका उपमेयर गुल्मेलीवासी शान्त गेवालीज्यू, त्यसै गरी पूर्व सांसद नेकपा एमालेका वरिष्ठ नेता खेमलाल भट्टराईज्यू, त्यसै गरी रूपन्देही क्षेत्र नम्बर 3 का सभासद तुलसी चौधरीज्यू लगायत देशमा विराजमान यस गुल्मेली समाजका पूर्व अध्यक्षज्यूहरू, केन्द्रीय सदस्य एवं पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रममा विशेष गरी महिला दिदीबहिनीहरू चिटिक्क परेर आउनुभएका प्रमुख अतिथि लगायत यस नगरमा बस्नुहुने सम्पूर्ण गुल्मेली दिदीबहिनीहरू र यहाँ उपस्थित गुल्मेलीवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिन विशेष गरी चाहिँ विगत दिनहरूमा चाहिँ हामीले कसरी मनाएका छौँ र गुल्मीको पहिचान यस नगरमा कसरी बनाएका छौँ भन्ने कुराको विषयमा विगतका साथीहरूले भनिसक्नुभयो। आज हामी विशेष गरी चाहिँ हाम्रै गुल्मेली साथीले हाम्रा दिदीबहिनीहरूलाई विशेष महत्त्व दिएर चाहिँ आजको यस कार्यक्रम विशेष गरी यो भवनमा यहाँले आयोजना गर्नुभएको छ। निश्चय पनि समय सापेक्ष र आवश्यकतालाई बुझेर यो कार्यक्रम गरिदिनु भयो। यसको लागि यहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि यसरी यस्ता रेस्टुरेन्टहरूमा, यस्ता होटलहरूमा गर्दाखेरि निजी पनि हाम्रा चाहिँ लगानीकर्ताहरू दाजुभाइ दिदीबहिनीहरूको व्यवसाय प्रवर्धन हुने पनि एउटा चाहिँ सानो अङ्ग हो भन्ने कुरा मैले बुझेको छु। र विशेष त हामी गुल्मेलीवासीहरू आज म धेरै हर्षित छु। मैले थुप्रै दिदीबहिनीहरू यहाँ उपस्थित दाजुभाइ तथा अन्य साथीहरूलाई मैले परिचित हुन पाएँ कि हामी गुल्मेलीवासी रहेछौँ। र आज हामी अघि दिदीहरूले चाहिँ गीत गाएको जस्तो हामी यहाँ परिचित हुन आएका हौँ। हाम्रा गुल्मीमा भएका हाम्रा संस्कृतिहरू, हाम्रा सम्पदाहरू, त्यस क्षेत्रमा भएका रैथाने उत्पादनहरू, त्यस क्षेत्रमा भएका विभिन्न मठ मन्दिर लगायतका थुप्रै कुराहरूलाई यस क्षेत्रमा गुल्मेलीवासीले जगेर्ना गर्ने उद्देश्यका साथ आजको यो तीज कार्यक्रम पनि एउटा अङ्ग हो भन्ने कुरा मैले बुझेको छु। र यो कार्यक्रममा जसरी यस क्षेत्रमा हामी धेरै गुल्मेलीवासीहरू विभिन्न क्षेत्रमा, चाहे त्यो सरकारी कार्यालयमा होस्, चाहे त्यो कृषि क्षेत्रमा होस्, चाहे त्यो यस क्षेत्रको उद्योगिक व्यवसायिक क्षेत्रमा होस्, चाहे त्यो पोलिटिकल क्षेत्रमा होस्, जुन प्रभुत्व जमाउन हामी सफल भएका छौँ त्यो हाम्रो लागि अत्यन्तै गौरवको कुरा हो। र आगामी दिन यस्तो अवस्था आउँदैछ कि त्यो पहिचान कायम गर्नु पर्ने अवस्था आएको छ। तपाईँहरूले बुझिसक्नुभयो होला, यो पहिचानलाई, गुल्मीको पहिचानलाई यो क्षेत्रमा प्रभाव पार्ने किसिमको कामहरू अब यस गुल्मेली समाजले गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। तसर्थ हामी जसरी यहाँ गुल्मीको विभिन्न क्षेत्रबाट कुना काप्चाबाट आयौँ र यहाँ आएर व्यवसाय गरेका छौँ, कहिले चाहिँ जागिर गरेका छौँ, कहिले खेती किसानी गरेका छौँ। र जसरी हामीले यो क्षेत्रमा बसेर गुल्मेलीको एउटा जुन पहिचान बनाएर यी गुल्मेलीवासीहरू चाहिँ यति सम्म हुँदो रहेछन् कि यति सभ्य, एकदमै एकदमै चाहिँ सोझाहरू, शान्तमय हुँदो रहेछन् भन्ने कुराको चाहिँ जुन परिचय गर्न हामी गरिसकेका छौँ, त्यो अझै त्यस्ता परिचयलाई अझ उच्च स्थानमा लैजानु पर्ने आवश्यक छ। र जबसम्म यस कुराहरूलाई गर्दा अहिलेको अवस्था भनेको चाहिँ यो क्षेत्रको विकासको कुरा हो। जुन विकासका कुरामा हामी गुल्मेलीवासीले जुन योगदान दिइरहेका छौँ, चाहे निजी क्षेत्रमा बसेर किन नहोस्, चाहे सरकारी कार्यालयमा बसेर किन नहोस्, हाम्रो खिमलाल भट्टराई जस्तो चाहिँ पोलिटिकल पार्टीमा बसेर किन नहोस्, यसलाई हाम्रो पहिचानलाई एकदमै चाहिँ निष्पक्ष साथ, बिना कलङ्क साथ यो कायम गर्नुपर्ने आवश्यक छ। जसले गर्दाखेरि अन्य यस क्षेत्रमा बस्ने समुदायहरूलाई चाहिँ एउटा चाहिँ यो उहाँले दिएको चाहिँ एक किसिमको चाहिँ then अथवा यो किसिमको चाहिँ पहिचान उहाँले दिनुभएको छ भन्ने किसिमको प्रभाव पार्नुपर्ने अवस्था छ। र विशेष गरी यहाँ नेताजीहरू चाहिँ आउनु भएको छ, विशेष गरी हाम्रा तुलसीजी आउनु भएको छ, हाम्रा अब चाहिँ वरिष्ठ नेता खिमलाल भट्टराईजी आउनु भएको छ। अहिलेको यस क्षेत्रको समस्या पनि यहाँहरूले बुझ्नुपर्ने आवश्यक छ। आर्थिक मन्दी भएको छ, हामीसँग प्रशस्त सम्भावना हुँदाहुँदै पनि, अन्तर्राष्ट्रिय एयरपोर्ट हुँदाहुँदै पनि, अन्तर्राष्ट्रिय नाकाको रूपमा चाहिँ हुँदाहुँदै पनि, लुम्बिनी हुँदाहुँदै पनि हामी अलि यो क्षेत्रको जुन आर्थिक गतिविधि चाहिँ जुन रूपमा हिँड्नुपर्ने हो त्यो हुन सकेको छैन। यसलाई अहिलेको जुन बढ्ने इस्यु छ, जुन किसिमको समस्या हामी यस क्षेत्रमा बसेका हामी विशेष गरी गुल्मेलीवासीहरू, अन्य नगरवासीहरू, जिल्लावासीहरू जुन किसिमको भोगेका छौँ, यस्तो किसिमको महत्त्वपूर्ण ठाउँ हुँदा पनि विभिन्न किसिमको पहिचान गर्ने यो किसिमको आर्थिक गतिविधिलाई सबल रूपमा परिचालन गर्न सक्ने अवस्था हुँदाहुँदै पनि हामी किन पछाडि परेका छौँ त? त्यो विषयमा हाम्रा नेताजीहरू विशेष यस क्षेत्रमा प्रतिनिधित्व गर्नेहरूले, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, विभिन्न सङ्घ संस्थामा होस्, चाहे अन्य कुनै क्षेत्रमा होस्, त्यसले अलिक गहन रूपमा चाहिँ बुझ्नुपर्ने अवस्था आएको छ। म आग्रह गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय एयरपोर्ट जबसम्म चाहिँ यसलाई चाहिँ सुचारुसम्म उद्घाटन गरियो, शिलान्यास गरियो, सबै कुरा गरियो, तर यसलाई सञ्चालन हुन सकेको छैन। यसलाई सञ्चालन गर्दाखेरि यस क्षेत्रको फाइदा मात्र होइन कि हामी गुल्मीमा भएका हाम्रा रैथाने उत्पादनहरू, गुल्मीमा भएका हाम्रा विभिन्न किसिमका चाहिँ त्यो क्षेत्रमा भएका विशेष गरी चाहिँ परिचित कफी भनौँ, उखुबाट उत्पादन गुण भनौँ, सुन्तला भनौँ, त्यस क्षेत्रका अन्य क्षेत्र उत्पादनलाई चाहिँ यदि अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन हुन सक्यो भनेदेखि यसले विश्व बजारमा गुल्मीको उत्पादन विश्व बजारसम्म पहिचान गर्न सक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। यसकारण चाहिँ हामी समग्र हाम्रा नेता साथीहरू लगायत यस क्षेत्रका गुल्मेली दाजुभाइ सबैले सम्पूर्ण एक भएर गुल्मीको पहिचान बनाएर जसरी आज हामी यस कार्यक्रम मनाउन चाहिँ एकचित भएर आएका छौँ, खुसी साथ यहाँ आएका छौँ, त्यही रूपमा चाहिँ हामी लाग्दिनु हुन म आग्रह गर्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै विशेष गरी चाहिँ दिदीबहिनीहरूलाई चाहिँ तिजोको शुभकामना दिँदै आफ्नो छोटो भनाइराख्छु। धन्यवाद, नमस्कार।
नमस्कार, निकै रमाइराख्नु भएछ, कस्तो लाग्छ आज?
धन्यवाद महेन्द्र कुमार श्रेष्ठज्यू छोटो मिठो शुभकामना मन्तव्यको लागि।
राम्रो लाग्छ है। माइती सम्झिनुहुन्छ? माइती कहाँ?
हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। अब दिदीबहिनीहरू नआत्तिनु होला, हाम्रो शुभकामना मन्तव्य एउटा मात्रै हुनुहुन्छ र
पहाड माइती यहीँ भइरह बस्नुहुन्छ? कति वर्ष भयो बस्नु?
20-22 वर्षभन्दा धेरै भयो।
उहाँले पनि बुझिसक्नु भएको छ, हजुरहरू आतुर
धेरै भयो है।
53 सालमा आएको।
हुनुहुन्छ नाच्न गाउनको लागि भनेर।
भैरवाको तिज कस्तो लाग्छ?
अब शुभकामना मन्तव्य दिनको
हजुर,
भैरवाको तिज कतिको रमाइलो गर्छ यहाँका दिदीबहिनीहरू?
लागि हाम्रो माझ राष्ट्रिय सभाका
रमाइलो
रमाइलो छ? आफ्नो उमेरलाई सम्झिनुहुन्छ?
पूर्व सदस्य, प्रमुख सचेतक र यो हाम्रो क्षेत्र मात्र नभएर
सम्झाउँदा एकदम गइयो।
सम्पर्क अहिले भैरवामा भएको सम्पूर्ण गतिविधि जानकारी दिँदैछौँ।
हाम्रो नेपाल राष्ट्रले नै चिनेको व्यक्तित्व, युवा व्यक्तित्व श्री खिमलाल भट्टराईज्यूलाई शुभकामनाका मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले भैरवा अहिले विशेष हामी भैरवा केन्द्रित छौँ। अहिले विशेष विशेष भैरवा निकै रमाइरहेको छ। दिदीबहिनीहरूको उत्साहजनक उपस्थिति बाफ्रे भैरवामा निकै तानतोर स्थिति हामी देख्दैछौँ।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका आदरणीय प्रमुख अतिथिज्यू,
महिला दिदीबहिनीहरू निकै आतुर हुनुहुन्छ नाच्नलाई। ओहो, निकै एक्साइटमेन्ट भैरवा हलभरि भराउ छ।
सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी बनिरहनुभएका तपाईँ सम्पूर्ण दिदीबहिनी, दाजुभाइ,
अहिले विशेष भैरवा हामी निकै आतुर हुनुहुन्छ दिदीबहिनीहरूको।
सम्पूर्ण महानुभावहरू,
अहिले तिज महोत्सव चलिरहेको छ, रमाइराख्नु भएको छ।
पत्रकार साथीहरू, कलाकार पुरुषोत्तम भण्डारी लगायतका साथीहरू,
अहिले विशेष भैरवाको
आज चाहिँ यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा हामीहरू सहभागी बनिराखेका छौँ र यो कार्यक्रमको मुख्य उद्देश्यतर्फ हामी यसपछि प्रवेश गरौँला।
गुल्मेली समाजको यो तिज कार्यक्रम निकै रमाइलो छ आज भैरवामा। अहिले रेडी भएछ। अहिले दिदीबहिनीहरू निकै उत्साहजनक उपस्थिति आज हामी भैरवामा देख्दैछौँ।
अहिले चाहिँ यहाँ मैले
तिज महोत्सवको कार्यक्रम कतिको रमाइलो लागेछ भैरवा?
मन्तव्य धेरै लामो राख्नुपर्ने छैन र यहाँ गुल्मेली सम्पर्क समाजले
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो छ तिज?
हजुर, एकदम तिज रमाइलो।
जुन कार्यक्रमको आयोजना गर्यो,
कहाँबाट पाल्नुभयो होला बेलैया?
ए बेला यहाँबाट।
यो गुल्मी मेरो आफ्नो पनि जन्मस्थान हो।
अहिले हामी निकै एक्साइटमेन्ट भैरवामा देख्दैछौँ।
गुल्मीको दिगाममा म जन्मिएँ र गुल्मी भनेको त्यो एउटा हराभरा भरिलो भरिलो
अहिले विशेष गुल्मीको तिजको महोत्सवको कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ।
इमान्दार मान्छेहरू, सुन्दर मान्छेहरू बस्ने ठाउँ हो, जिल्ला हो।
निकै यस कार्यक्रममा प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी देख्छौँ भैरवामा। यसै ठाउँ ठाउँमा आज यो कार्यक्रम भइरहेको छ।
र त्यो जिल्लाबाट आज यो भैरवामा वा बुटवलमा रूपन्देहीमा आएर बसोबास गर्ने धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ
भैरवामा हामीसँग बनिराख्नुहोला। विशेष हामी कार्यक्रमको लगभग
र सबै इमान्दारितापूर्वक आफ्नो कर्ममा, आफ्नो काममा व्यस्त भएर उहाँहरू रहनु भएको छ।
अन्त अन्ततिर आइसकेका छौँ। अहिले केही समय लगत्तै यहाँ तिजको रमाइलो गीतहरू बज्नेछ, हामी सुमधुर धुनहरू सुनाउनेछ।
मलाई लाग्छ गुल्मेली मान्छे यस्तो फटा, अहिलेसम्म चाहिँ यस्तो बदनाम, त्यस्तो चाहिँ गुल्मीको मान्छे सामान्यतया अपवादमा कोही होला, सोध्दै जाला, नभएदेखि गुल्मीका मान्छेहरू चाहिँ आफ्नो काममा इमान्दारितापूर्वक लाग्ने र आफ्नो एउटा व्यवसायमा इमान्दारितापूर्वक लाग्ने, चाहे त्यो कृषिमा होस् चाहे अरू व्यवसायमा होस्, त्यस खालको एउटा पहिचान बनाएको जिल्ला चाहिँ गुल्मी जिल्ला हो।
यहाँ भैरवामा भएको गतिविधि सम्पूर्ण जानकारी टक्राउँदैछौँ। यो गुल्मेली समाजको आजको तिज महोत्सवको कार्यक्रमको झझल्को आज हामी भैरवाबाट दिँदैछौँ। यस कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हुनुहुन्छ। हाम्रो राजकुमारजी पनि अहिले आफ्नो उपस्थितिमा मुस्कान दिइराख्नु भएछ भैरवामा। उहाँ डिजिटल सिर्जनकर्ता पनि हुनुहुन्छ।
र त्यहाँका विभिन्न स्थानबाट यहाँ जो आएर बस्नुभएका छ, आज हामी यो एउटा सम्पर्क समाजको माध्यमबाट
हामीसँग बनिहोला। अब केही समय लगत्तै हामी यस कार्यक्रमको तिज महोत्सवको विशेष विशेष कार्यक्रमको झझल्को हामी दिनेछौँ।
एउटा भेटघाट हुने अवसर मिलेको छ। म सम्पर्क समाजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिलेलाई बिदा चाहन्छु। नमस्कार।